नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने रहेको सेन्ट किट्स एण्ड नेभिस पेट्रियट्सले क्यारेबियन प्रिमियर लिग CPL क्रिकेटमा पहिलो जित दर्ता गरेको छ। आइतबार बिहान सम्पन्न भएको खेलमा पेट्रियट्सले ट्रिबागो नाइट राइडर्सलाई 42 रनले पराजित गरेको हो। क्विन पार्क्स ओभलमा 204 रनको विशाल लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको राइडर्सले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 168 रन मात्र बनाउन सक्यो। राइडर्सका लागि केभिन कुपरले 42, ड्वेन ब्राभोले 41, कोइल मुनरोले 35 रन बनाए पनि आफ्नो टिमलाई जित दिलाउन भने सकेनन्। बलिङतर्फ नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेले 1 विकेट लिए। उनले 3 ओभर बलिङ गर्दै 17 रन खर्चेर 1 विकेट लिएका थिए। सन्दीपले आफ्नो पहिलो ओभरमा नै मेडन विकेट लिएका थिए। कुनै रन नदिकन राइडर्सका ओपनर ब्याट्सम्यान क्रिस लिनलाई उनले 6 रनमा आउट गरेका थिए। सन्दीपले 2 ओभर बलिङ गर्दासम्म 1 ओभर मेडन राख्दै 3 रन मात्र खर्चेका थिए भने आफ्नो तेस्रो ओभरमा भने सन्दीप निकै महँगो साबित भएर उनले आफ्नो तेस्रो ओभरमा 14 रन खर्चिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको प्याट्रियट्सले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 203 रनको विशाल योगफल तयार गरेको थियो। प्याट्रियट्सका लागि थेमन थोमसले 34 बलमा 9 चौका र 1 छक्काको मद्दतले 58 रन बनाए भने कार्लोस ब्राथवेटले 41, कप्तान क्रिस गेलले 35 रन बनाए। यसअघि आफ्नो पहिलो खेलमा प्याट्रियट्स गुयाना अमेजोन वारियर्ससँग 6 विकेटले पराजित भए पनि सन्दीप लामिछानेले पनि उक्त खेलमा उत्कृष्ट बलिङ प्रदर्शन गर्दै 4 ओभरमा 12 रन दिएर 2 विकेट लिएका थिए। यसरी आइपिएलमा शानदार प्रदर्शन गरिरहेका सन्दीप लामिछानेले सिपिएलमा पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। तपाईको विचारमा सिपिएलमा सन्दीप लामिछानेको प्रदर्शन समग्रमा कस्तो होला? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो ताजा खबर टिभीलाई लाइक र सब्स्क्राइब गरिदिनु होला।